हरेक टोलमा चाहिँ जनप्रतिनिधि सदस्यहरू 4 जना हुनुहुन्छ, वार्डमा 1 जना वडा अध्यक्ष 5 जना हुनुहुन्छ। त्यसको कुरा उहाँहरूले उठाउनुहुन्छ। त्यसमा पनि छोडिएको कुनै कतै चाहिने त्यस्तो ठाउँ रहेछ भने त्यहाँको आवाज उठाउनलाई चाहिने यहाँ के टोल सुधार समितिका संयोजकहरू हुनुहुन्छ, विकास निर्माणका कामहरूमा उहाँले लिएर आउनुहुन्छ। यो मेरो भाषामा आज जुन कार्यक्रम छ, निकट भविष्यमा चाहिने गाउँपालिकाको चाहिने अधिवेशन आउने र यो बेलामा चाहिने गाउँ गाउँमा गएर समस्याहरू बुझ्ने यो कार्यक्रमलाई मैले जरा कार्यक्रम जस्तो लाग्छ मलाई। त्यसरी यो कार्यक्रम आयोजना भएकोमा यो गाउँपालिकाको बडीलाई मैले धन्यवाद दिन चाहन्छु। मैले जम्मा दुईटा कुराहरू मात्र राख्छु। एउटा तरङ्गा खोला, हाम्रो यो कालीगण्डकी करिडोरको चाहिने तरङ्गा खोला एउटा अभिशापको रूपमा थियो। हाम्रो गाउँपालिकाको अध्यक्ष अथवा गाउँपालिकाको पहलमा पटक पटकको उहाँहरूको चाहिने जोडबलले चाहिने अहिले पुल बनेको छ र त्यसले चाहिने एउटा नयाँ फड्को लिएको छ। अब त्यहाँ तरङ्ग खोलाबाट मान्छे अब घरैदेखि तर्सिनु पर्ने अवस्था छैन, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र अर्को कुरो, पिपल डाँडादेखि गैडाकोटसम्मको यो करिडोरमा सबभन्दा धेरै कच्ची बाटो अथवा चाहिने पहिरोग्रस्त क्षेत्र रहेको चाहिने हाम्रो बुलिङटार गाउँपालिका पर्छ। पौडे पर्यो, मचो डाँडा पर्यो इत्यादि ठाउँहरू। र यो ठाउँलाई यो पहिरो बनाउनको लागि गाउँपालिकाको पहलले, सुझावले अथवा चाहिने यसको चाहिने सक्रियताले, उहाँको अनुरोधले भेट्छ कि भेट्दैन? भेट्दैन भने कहाँबाट गर्ने हो? यो पालिकाले चाहिने यसमा जोडबल पुर्याओस्। यो करिडोर जति नै यहाँ यो बाटोमा पुरै अझै अरू कार्पेटै बिछ्याए पनि पहिरो ठाउँ ठाउँमा पहिरो गएपछि काम लाग्दैन, गन्तव्यमा हामी पुग्न सक्दैनौँ। त्यस हुनाले यसलाई चाहिँ पूर्णता दिनको लागि गाउँपालिकाले चाहिँ अवश्य पनि पहल गर्नेछ। र अर्को अब एउटा मात्रै कुरो, एउटा कार्यक्रम हुन त हामी धेरै पटक यो विषयमा लिएर हामी पालिकाको अध्यक्ष हाम्रो मोहनराज पाठक, हामी बुद्धिजीवी सहितका टोलीहरू धेरै पटक चाहिँ नि डेलिगेसन गइयो यो इलाका प्रशासनको बारेमा। हामीले निवेदन पनि दियौँ, हामी सबै उहाँ गएर उहाँको नेतृत्वमा हामीले निवेदन दियौँ, त्यो कहाँ पुग्यो। र त्योभन्दा पछाडि पनि हाम्रो एउटा कार्यक्रममा हाम्रा पूर्व सांसद र पूर्व माननीय चाहिँ तिलक कमरेडले, तिलक महतले चाहिँ नि त्यो कार्यक्रममा प्रकाश ओझा पनि हुनुहुन्थ्यो, बुलिङटार गाउँपालिकाको अध्यक्ष, हाम्रो अध्यक्ष पनि हुनुहुन्थ्यो। यो इलाका प्रशासनको बारेमा यहाँ मान्छेहरू नागरिकता बनाउनको लागि विभिन्न कामको लागि जाँदाखेरि अब हामीलाई त्यही हाम्रा चाहिने गाउँपालिका गाउँ कमिटीको अध्यक्षको आमा चाहिने नागरिकता बनाएर फर्किएर आउँदा गाडी लाएर बमिट भएर बित्नुभयो। त्यही प्रसङ्गमा उहाँले भन्नुभयो, अब यो बलराम लामिछाने फल्नाले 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 पहल गर्ने होइन, दुईटा पालिकाको अध्यक्षहरू पढालेखा मान्छे हुनुहुन्छ, बौद्धिक मान्छे हुनुहुन्छ, यो इलाका प्रशासन ल्याउने जिम्मा तपाईँको, सहयोग गर्ने हाम्रो भनेर उहाँले भन्नुभएको थियो। त्यो पहल कहाँसम्म पुग्यो र यो आगामी वर्षभित्र त्यो इलाका प्रशासन ल्याउनको लागि उहाँहरूको चाहिँ जोडबल पुगोस्। अब आउने एक वर्षभित्र त्यो इलाका प्रशासन बनेको अथवा चाहिँ त्यसको काम सुरु भएको सकेसम्म त्यहीँबाट चाहिँ यहाँको सुविधा जनताले, त्यसको सुविधा यहाँका जनताले लिन पाओस् भन्ने सदिच्छासहित अरू कुराहरू जति अब घुमारिया रामचन्द्रले भन्यो, बलरामले किन छोड्यो किन भन्नु पर्यो, घुमारीका कुरा रामचन्द्रले भन्नुभएको छ, ब्याङ्कका कुराहरू ओम सरले भन्नुभएको छ, कोही भरत बाबुले कृषिका कुरा भन्नुभएको छ, ती कुराहरू नदोहोऱ्याइकन मैले यति मात्र राखेँ। छोडिएका कुराहरू अरू साथीहरू बुद्धिजीवी साथीहरू आउनुहुन्छ। हवस् त, धन्यवाद।
सर्वप्रथम शिक्षा नै अपरिहार्य छ। शिक्षा बिना कुनै पनि कार्य सम्भव छैन। हो, यहाँ अघि नै हाम्रो ओम सरले भनिसक्नुभयो, हाम्रो यहाँ चाहिने 120 घर कुमार समुदाय छ। त्यहाँ अहिले पनि अधिकांश मान्छेहरू निराक्षर हुनुहुन्छ। हुन त नेपाल सरकारले बेला बखतमा जाने यो एउटा साक्षर अभियान अथवा हाम्रो यो वडा पालिका एउटा साक्षरता घोषणा भइसक्यो, तर पनि गाउँ गाउँमा खोज्ने हो भने अहिले निराक्षर व्यक्तिहरू हामीले पाउन सकिन्छ। अब यो शैक्षिक गुणस्तरका कुरा हामीमाथि जहिले पनि प्रहार भइरहन्छ। हो, हामी चाहिने शैक्षिक गुणस्तर ल्याउनुपर्छ, म त्यसमा चाहिँ मान्छु।
तर शैक्षिक गुणस्तर ल्याउनको लागि एउटा शिक्षामा पालिकाबाट भएको लगानीहरू कति छ, नीति तथा कार्यक्रम के छ त? हामीलाई मात्रै शैक्षिक गुणस्तर आएन भनेर भन्ने यहाँ हो। अलिकति श्रीमान चाहिँ विदेश जानुभयो, पैसा भएका मान्छेले चाहिँ गुणस्तर खोजेर जाने तराईमा उहाँले महिनाको चाहिँ के अरे 10-15 हजार रुपियाँ लगानी गर्नुहुन्छ एउटा बच्चामा। तर हामीले अहिले यहीँ पनि के भयो त भन्दा एउटा एक्स्ट्रा किताब अप्सनल विषयको रूपमा चाहिँ लागू गरौँ न भन्दा 200 रुपियाँको चाहिँ किताब ल्याएर हाल्दा अभिभावकले किताब त राज्यले दिन्छ नि, हामीले कहाँ सकिन्छ भन्ने अभिभावकको बच्चालाई हामीले पढाउनु पर्यो, हामी बाध्य छौँ। हो, पालिकाले योभन्दा विगतका समयमा शैक्षिक गुणस्तरको लागि चाहिँ नि भनेर चाहिँ नि अलिकति पैसा दिने भनेर नीति ल्याउनु भएको थियो, भन्नुभएको थियो, आएको पनि हो। म आफू एउटा जिम्मेवारी पदमा थिइनँ, नहुँदाखेरि पनि त्यतिखेर 2,50,000को कुरा आएको थियो। लास्टमा आएर 71,000 कति सय समथिङ पैसा आयो। यहाँ चाहिँ विद्यार्थीलाई चाहिँ नि शिक्षकहरूलाई पढाउन पठाएको छ, ट्युसन फी नलिने भनेर चाहिँ भनेको छ। उतापट्टि अभिभावकले पालिकाले दिन्छ अरे भनेर चाहिँ भन्ने, यतापट्टि सरहरूले पैसा पाइएन भन्ने, उता पनि हात जोड्ने यता पनि हात जोड्ने गरेर बसेको छ। कतिका गाली खाइयो, आखिरमा त्यो चाहिँ हामीले बेहोरेकै हो, यथार्थमा छ यो। जब चाहिँ म आफूले बेहोरेँ त्यतिखेर चाहिँ मैले सबै थिचोमिचो यो टाउकामा बेहोरेकै हो। मास्टरले खानामा आएको भन्छ अभिभावकले, अर्कोले दिइभएकाले यो मास्टरले खाइदिएको भन्छ। पैसा आएको छ 2,50,000मा 71,000 आएर कसरी मिल्यो होला? यो सबैले चाहिँ विचार गर्नु होला कि समस्या हो कि होइन। त्यस हुँदाखेरिमा यदि अघि नै यहाँ विद्यालय मर्जका कुरा पनि आयो, हाम्रो भरत भाइले भनेको कुरा जायज हो, तर यो हुनको लागि अब यसलाई शिक्षालाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ अब यो यातायात पनि व्यवस्थित गराउनुपर्छ। हाम्रा यी बाटाहरू हेरौँ त, अब हामी चाहिँ जहिले पनि कल्पना गरिन्छ, यहाँ कुरा आउँछ तराईका सम्पन्न विद्यालयहरू अथवा सुविधा सम्पन्न ठाउँका कुरा आउँछन्, त्यहाँ बिहान 6 बजे बच्चा चाहिँ गाडीमा चढेर गएको छ। हाम्रो यहाँको बच्चालाई बिहान 6 बजे आइज भन्दा ढबाको बच्चा 2 घन्टा हिँडेर आउनुपर्छ, कसरी आइपुग्छ? त्यसको लागि हामीलाई के हुनुपर्छ भन्दा पहिला यातायात चल्ने ठाउँ हुनु पर्यो। बल्ल मात्र चाहिँ हामीले बिहान 6 बजीदेखि बेलुकी 6 बजीसम्म राख्न सकिन्छ। अभिभावकले त्यसमा लगानी गर्न सक्नु पर्यो। या त यो गुणस्तर खोज्ने हो भने पालिकाले चाहिँ शैक्षिक क्षेत्रमा लगानी गर्नु पर्यो। त्यस्तै अर्को हाम्रो यही विद्यालयमा एउटा प्राविधिक शिक्षा सञ्चालन भइरहेको छ। ओम सरले भनिसक्नुभयो 74 सालदेखिको, तर हाम्रो पालिकाले नीति तथा कार्यक्रममा हाम्रो यहाँको यही पालिकाभित्रका बच्चाले प्राविधिक शिक्षा पढ्दाखेरिमा पाउने छात्रवृत्तिको व्यवस्था छैन। मैले अहिले भर्खरै पनि यही सालमा पनि डेढगाउँ यो बौद्धिकाली गाउँपालिकामा 6-7 जनाले जाने ल छात्रवृत्ति पाइन्छ भनेर सिफारिस दिएर पठाएको खै त हाम्रो छैन। यहाँ त कतिपय पटक मैले चाहिँ यही प्राविधिक शिक्षा धान्नको लागि पनि यसलाई चाहिँ अब नभए हुन्थ्यो भनी ठाउँ ठाउँबाट चाहिँ आवाज आइरहेको सुन्छु। कमसेकम हाम्रो यहाँकोले नपढे पनि चाहिँ नि रुकुम रोल्पा जाजरकोटका विद्यार्थीहरू पढेर गएको छ त। उनीहरूलाई प्राविधिक शिक्षा अहिलेको प्रविधियुक्त समय हो, त्यसको लागि प्राविधिक शिक्षा चाहिन्छ भनेर उहाँहरू त आएर पढेका छन्। हामीले यहाँ जनचेतना जगाउन सकिएन। त्यो जनचेतना जगाउनको लागि पालिकाले पनि पहल गरिदिनु पर्यो। हाम्रा यहाँका चाहिँ नि बच्चालाई प्राविधिक शिक्षा पढे बापत उनीहरूलाई चाहिँ सामान्यतया पुरस्कार स्वरूप अथवा चाहिँ एउटा छात्रवृत्तिको व्यवस्था गर्नु पर्यो र यसलाई टिकाउको लागि के गर्ने त भनेर चाहिँ नि एउटा नीति तथा कार्यक्रममा नै ल्याउनु पर्यो। अब यहाँ पढाउनको लागि राज्यबाट अब आउँछ नआएको थप जाने नदिएको होइन, दिनुभएको छ अहिलेसम्म जाने पालिकाको आधारबाटै धानिएको हो। हामीले चाहिँ यहाँ सबै विद्यार्थीलाई चाहिँ निःशुल्क शिक्षा दिएका छौँ, हामीले विद्यार्थीबाट लिएको छैनौँ र पालिकाले चाहिँ सपोर्ट नगरेको भए धानिन्थेन, तर पनि यसलाई पनि व्यवस्थित गरेर जाउँ अगाडि। प्राविधिक शिक्षा चाहिन्छ। हाम्रो यहाँको बच्चा पनि प्रत्येक विद्यालयबाट दुई दुईजना माध्यमिक शिक्षा पढेका, अहिले त यो अप्रेन्टिससिप भन्ने 24 महिने कार्यक्रममा चाहिँ नि छ नि त, एससी चाहिँ नि पास नभएका विद्यार्थीले पनि त्यसमा भर्ना हुन पाउँछ। नभए तिनलाई भए पनि अब एससी पास गर्न सकेन, पूरक दिँदाखेरि पनि पास गर्न सकेन, अहिले पूरक चाहिँ नि सातै विषय जाने लागेकोले पनि दिन पाउँछ सरकारको नीति अनुसार। त्यो हुँदाखेरि त्यस्ताले अब सातै विषय लायो, त्यहाँबाट परीक्षा दिँदा पनि 2-3 विषय रह्यो भने त्यसलाई चाहिँ त्यसमा पनि त हामीले समावेश गर्नको लागि एउटा पहल गरौँ न। त्यो पालिकाले पनि हामीलाई सहजीकरण गरिदिनु पर्यो। अब मैले भनिसकेँ, हामीले गुणस्तर ल्याउनको लागि गरिब परिवारका बच्चालाई पढाएर मात्रै के अरे उनीहरूलाई 10 to 4 पढाएर चाहिँ हामीले गुणस्तर ल्याउन यो विगतका समयदेखिकै यो भइरहेको हो, यत्तिकै यस्तै अवस्था हो। यसलाई चाहिँ गुणस्तरयुक्त शिक्षा प्रदान गर्नको लागि हामीले पालिकाले चाहिँ विशेष बजेटको चाहिँ व्यवस्था गर्नु पर्यो, नीति तथा कार्यक्रममै ल्याउनु पर्यो र त्यसमा चाहिँ लगानी हुनु पर्यो। बल्ल मात्रै चाहिँ सम्भव होला जस्तो मलाई लाग्छ। अरू यसमा त अब यो खानेपानीका कुरा पनि आइसकेका छन्, स्वास्थ्यका कुरा, महिलाका कुरा चाहिँ आइसकेको हुँदा मैले एउटा शिक्षालाई गुणस्तर बनाउनको लागि एउटा गुणस्तरयुक्त शिक्षाको लागि चाहिँ पालिकाबाट चाहिँ बजेट छुट्टै बजेटको व्यवस्था भइदिएदेखि उपयुक्त हुन्थ्यो। र अझै हाम्रो चाहिँ जस्तै ढाडबेसीमा जनजागृति माविमा चाहिँ अब यो कृषिमा नै चाहिने लगानी गर्ने हो भने कृषिलाई चाहिँ सक्षम बनाउने हो भने त्यो जनजागृति माविमा सञ्चालन भएको चाहिँ कृषि शिक्षालाई पनि जोड दिनुपर्छ। हामीसँग चाहिँ कृषिमा चाहिँ योग्य जनशक्ति नै नभएर चाहिँ हाम्रो कृषिमा उत्पादन नभएको। अब यतिभन्दा अरूबाट पनि अब धेरै कुराहरू आउला। मैले आफ्नो भनाइलाई यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
मितिमा जनतासँग अध्यक्ष कार्यक्रम भएको रहेछ। मैले अहिले भर्खरै मात्र थाहा पाएँ। यो कार्यक्रम भयो, त्यसको लागि सबैभन्दा पहिला त बस्न लायक, बस्न योग्य र हेर्न लायक बुलिङटार, समृद्ध बुलिङटार जुन किसिमको राम्रो नारा छ त्यसमा त्यो कार्यक्रम यो लेखाइ त असाध्यै मिठो छ, असाध्यै राम्रो छ। गाउँपालिकाले बस्न योग्य र हेर्न लायक बुलिङटारको लागि के कस्ता कार्यक्रमहरू आयोजना गरेका छन्, असमग्र ती कार्यक्रमहरू कति सफल भए, कति असफल भए, असफल हुनाको कारण के के होला, त्यसको पनि अवश्य समीक्षा भयो होला। असफल भएपछि यो यो कारणले असफल भएको होला, अब यसलाई यसरी सफल गराउन सकिन्छ भन्ने कुरा नीति कार्यक्रममा अवश्य पनि आउला भन्ने मैले आशा गरेको छु। र बस्न लायक बुलिङटारको लागि र हेर्न लायक बुलिङटारको लागि नीति तथा कार्यक्रम राम्रो हुनुपर्छ, सफल हुनुपर्छ, जनताको मन छुने खालको हुनु पर्यो। जब यहाँको जनताहरू वर्षेनी पालिकाबाट हाम्रै वडाबाट पनि एक वर्षमा 5 देखि 10 घर माइग्रेसन भएर गएको छ। यसलाई कसरी रोक्न सकिन्छ? यो किन असफल छौँ हामी? यसले माइग्रेसन भइसकेपछि धेरै कुराले प्रभाव पार्दो रहेछ। जस्तै विद्यालय शिक्षामा प्रभाव पार्दो रहेछ, खानेपानीमा प्रभाव पार्दो रहेछ, बाटोघाटोमा प्रभाव पार्दो रहेछ, स्वास्थ्यमा प्रभाव पार्दो रहेछ। भएकोलाई ती सुविधा दिनै पर्ने, दिँदाखेरि बजेट त्यतिकै चाहिने, पालिकाको बजेट सीमित हुने, भएको मान्छेलाई त्यो सुविधा पनि दिनै पर्ने भएपछि दिने कि नदिने, दिँदाखेरि कति दिने त, यसले ठुलो प्रभाव पार्दो रहेछ। यो कुरामा ध्यान आकर्षण गर्न चाहन्छु। र अर्को कुरा के छ भनेदेखि हाम्रो बुलिङटार गाउँपालिका अर्थात् यो पहाडी भेगको लाइफ लाइनको रूपमा कालीगण्डकी कोरिडोर निर्माण भयो। कालीगण्डकी कोरिडोर निर्माण भइसके पश्चात शाखा बाटोहरू पनि बने। कालीगण्डकी कोरिडोरमा झरेर मान्छे गाडी चढेर जाने हैसियत अझ राम्रोसँग निर्माण भएको छैन, किनभने आर्थिक अवस्था कमजोर छ हाम्रो। त्यो आर्थिक अवस्था कमजोर भएको कारणले गाडी चढ्दाखेरि अलि सोचेर अलि पकेट दह्रो गराएर हिँड्नुपर्ने अवस्था छ। र कोरिडोर भइसकेपछि भाडामा पनि अलिकति पालिकाले कहाँ के गरेर हुन्छ, भाडा अलिकति महँगो छ। गाडीको भाडाहरूमा जनताहरू पिरिएका छन्, थिचिएका छन्। गाडीवालाको समस्या आफ्नो ठाउँमा छ होला, त्यो म मान्छु, तर अब त पिच भइसकेको बाटोमा र हिँड्नु र कच्ची बाटोमा हिँड्नुमा भाडामा अलिकति फरक आउनु पर्थ्यो, त्यो आएको छैन। यसमा पनि पालिकाले केही ध्यान दियोस् भन्ने मैले आशा गरेको छु। र अर्को कुरा के छ भनेदेखि नदीजन्य वस्तुहरू रोकिएका छन्, विकास निर्माण नगरी भएको छैन। विकास निर्माण गर्दाखेरि नदीजन्य वस्तु चाहिने, ती नदीजन्य वस्तुहरू निकाल्न खोज्दाखेरि हजार साहब यही हुनुहुन्छ, सही साहब यही हुनुहुन्छ, उहाँहरू गएर अगाडि गएर बसिहाल्नुहुन्छ। विकास निर्माण चाहिएको छ हामीलाई, नदी पनि नदीजन्य वस्तु पनि रोकिनु परेको छ। यो किन रोकिएको? कर तिरेपछि, नेपाल सरकारलाई कर तिरेपछि नदीजन्य वस्तुहरू निकालिदिनु पर्छ। विकास निर्माण कामहरू प्रभावित भए। त्यस कारण यो कुरामा ध्यान दिनको लागि मैले हार्दिक अनुरोध गर्दछु। अनि त्यस्तै कृषकबाट उत्पादित कृषि उपजहरूले राम्रोसँग बजार मूल्य पाउन सकेका छैन। त्यसको लागि बजार मूल्य निर्धारण गर्नको लागि र कृषकहरूले उत्पादन गरेका उत्पादित वस्तुहरू जस्तै आलु भयो, टमाटर भयो, हैन, स्याउ सुन्तला भयो, अदुवा भयो, हो यी वस्तुहरूलाई कमसेकम स्टोर गर्नको लागि अर्थात् भैँसी पाल्ला, 2 लिटर दुध बेच्न चाहला मान्छेले, त्यसको बजार व्यवस्था होस् भन्ने मैले आशा राख्दछु। र विकास निर्माण गर्दाखेरि कमसेकम त्यो आर्थिक पाटोसँग जोडियो भनेदेखि मान्छेको समृद्धि त्यहाँनिर हुने होला नि त। त्यस कारणले विकास निर्माणमा कमसेकम मान्छेको आर्थिक समृद्धिसँग जोडिने कुराहरूलाई ध्यान दिनको लागि मैले हार्दिक अनुरोध गर्छु। म शिक्षक, म रामशाह आधार विद्यालयमा पढाउँछु। नेपाल सरकारले, शिक्षा कार्यालयले, गाउँपालिकाले, शिक्षा शाखाले हरेक विद्यालयमा लगानी गरेको छ। नेपाल सरकार त्यहाँ लगानी छ। अहिले हाम्रो विद्यालय पहिरोको जोखिममा छ, पहिरोको जोखिममा छ। त्यो पहिरोलाई राम्रोसँग नियन्त्रण गर्न सकिएन भनेदेखि यो साल विद्यालय जान्छ। गेट गइसकेको छ, 1 फुट तल झरेको छ गेट। अब के यो बर्खामा पानी धेरै पर्छ भनिरहेको छ, त्यो विद्यालय जाँदैछ। यसको बारेमा पनि मैले ध्यान आकर्षण गर्न चाहेँ। त्यस्तै व्यावसायिक कृषकहरूलाई थप व्यवसाय गर्नको लागि के कस्ता योजनाहरू छन्, त्यसको लागि अध्यक्षको मुखबाट जवाफ पाइयोस् र त्यही अनुसारको अब आउने आर्थिक वर्ष 82-83मा ती योजनाहरू समावेश हुन् भन्ने होस् भन्ने मैले हार्दिक अनुरोध गर्दछु। र अघि आए कुराहरू, यो प्रति बाँझाका कुराहरू आए हो, साँच्चै नै यो बाँझोले एकदमै मान्छेलाई, हामीहरूलाई गएको मान्छे त गइसक्यो, आफ्नो ठाउँमा सेटल भइसक्यो, किनेको मान्छेले जग्गा बाँझो छोडिदिएको छ। अहिले रामचन्द्र सरले भन्नुभयो अहिले घर घरमा बाघ नाच्ने भएको छ, बाँदर नाच्ने भयो, बाँदर घर घरै आउने भयो। त्यस कारणले त्यो प्रति बाँझो राख्ने जो जग्गा धनी हुनुहुन्छ तिनीहरूको लागि के गर्ने हो, त्यो प्रोत्साहन गर्नु पर्यो। कृषि गर्नको लागि प्रोत्साहन गरिदिनुपर्छ कि के कर बढाउनु पर्छ भन्दै मेरो आफ्नो छोटो भनाइ यहीँ बन्द गर्ने अनुमति चाहेँ। हस् त, धन्यवाद।
हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। यहाँ कुरा धेरै आइसक्यो, तर मेरो कुरा अलि आएन, तर मैले मेरो कुरो भन्नै पर्छ। कुरा के हो भने आयो शिक्षाका कुरा आए, अरू आए, अब अरू पालिकाका नक्कल गर्ने हो भने अरू पालिकाले के गरेको छ भने हेर्ने हो भनेदेखि यहाँबाट विस्थापित हुने, यहाँबाट बसाइसराई सर्ने, किन सर्ने त? त्यो जनतालाई राहत हुने किसिमको एउटा कार्यक्रम अब पालिकाले ल्याओस्, त्यो जनता यहाँ उठ्दै उठ्दैन। विद्यालय मर्छ जस्तै त्यो कुरा आए, अब एउटा सहज ठाउँमा एउटा सजिलो ठाउँको त्यो एउटा उयोहरूलाई उसलाई हेरेर यहाँ मर्ज गर्नुपर्छ, मर्ज गर्नु उफ्रिएर हुन्छ, त्यस्तो किसिमको सुविधा हुनु पऱ्यो नि यहाँ। त्यो किसिमको वातावरण यहाँ बरु विद्यालयलाई व्यवस्थापनको निमित्त शिक्षा हो, शिक्षालाई छुट्याउनु पर्ने बजेट छुट्याइयोस् पालिकाबाट। अब नीति तथा कार्यक्रममा आओस्। कतिपय ठाउँमा व्यवस्थापनै नमिलेर चाहिँ तहस नहस भएको छ, त्यस्तो खालको ठाउँ विद्यालयहरूलाई छुट्याइयोस् र एउटा मापदण्ड बनाइयोस् कि 15 जना 20 जना कतिजना हो बच्चाहरू, बरु दरबन्दी मिलान गर्ने, दरबन्दी मिलाउने, तर बच्चालाई दुःख दिन पाइँदैन। अब त्यो एक कुरा हो। अर्को दोस्रो कुरा के छ भने अहिले मलाई एउटा ट्रेडले यो पहाडी इलाकाको एउटा ट्रेडको एउटा मजदुरको सदस्य बनाइदिएको छ, मजदुरको नेता बनाइदिएको छ मलाई। मैले बारम्बार कुरो पनि उठाएको थिएँ, यहाँ पालिकासँग मैले अनुरोध गरेको पनि हो, योगदानमा आधारित यो जस्तै त्यो मजदुरले त्यहाँ पालिकालाई गएर अनुरोध गर्छ भने, दर्ता गर्छ भने योगदानमा आधारित सामाजिक सुरक्षा कोषको व्यवस्था मिलाउने भन्ने किसिमको चाहिँ नीति तथा कार्यक्रम राखियोस्, मेरो अनुरोध छ। दोस्रो कुरा, यहाँ व्यवस्थापिका कार्यपालिकाको कुरा आयो, न्यायपालिकाको कुरै आयो। न्यायपालिका खै कहाँ हरायो न्यायपालिका? यहाँ कतिवटा मुद्दा छ, त्यो पालिकामा। खै त्यो मुद्दाको कुरा आएको, खै मुद्दा फैसला भएको, मुद्दाको फैसला हुनु पर्यो। त्यहाँ अध्यक्षजीले त्यहाँ के कुन कुन कहाँ कहाँबाट के के मुद्दा आएको छ हेरिदिनु पर्यो। अध्यक्ष त हुन त संविधान अर्कै हुनु होला, तर पनि त्यो मुद्दा चाहिँ कहाँ के भएको छ त्यहाँ चाहिँ छलफल गरेर त्यहाँ हेरेर उहाँहरूले चाहिँ हेरिदिनुपर्छ। मेरो चाहिँ अनुरोध त्यति हो। अरू बाँकी कुराहरू अरू बाँकी साथीहरूसँग आउला र मेरो अनुरोध सुनियोस् भन्दै मेरो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
भरे आएको हुन त यसले के प्रश्न गर्छ भन्ने पनि ला होला। हामीले पनि कतिपय कुराहरू भने हामी जनतालाई आश दिएका पनि छौँ। यो भत्ताको विषयमा हामीले किन पहल गरेनौँ कि पालिकाबाट यो सधैँ के अरे ब्याङ्कमै जान, यो नवीन ब्याङ्कमा जाँदाखेरि वृद्ध बुवा आमाहरूलाई एकदमै कष्टकर भएको छ। सधैँ वडा वडामा ल्याएर वितरण गर्ने भनेर भन्ने, अनि अहिलेसम्म हामीले किन गर्न सकेका छैनौँ त के यो प्रश्नको त आज अध्यक्षले जसरी पनि यो निर्णय दिनै पर्यो कि हामी अब हजुरको 1000-1500 खर्च गर्छ नि एकजनाले, त्यो आउने भत्तालाई जान आऊ खर्च गाडी भाडा, अनि हामीले वडा वडामा दिन सक्यो भने त सजिलो भयो नि। हामीले अहिलेसम्म अन्त अन्त हुँदाखेरि हाम्रो यहाँ पनि किन हुन नसकेको हो त? अनि अर्को कुरा यो बाँझोको त मैले पोहोर पनि मैले यो गाउँसभामै कुरा गरेको, बाँझो यो पाखा पखेरीमा कसरी हो, हामीले कर बढी लगाएर हुन्छ कि बाँझो नराखेर हुन्छ कि, यो खेती गर्न पर्यो नभए यो जङ्गली जनावरको आतङ्क मचियो, हामीले यसलाई कसरी व्यवस्थापन गर्न पर्यो अध्यक्षज्यू भनेको पनि हो मैले यो। अनि अर्को कुरा हाम्रो यो के अरे भारतीपुर सहकारी संस्था जुन ममता महिला बचत तथा ऋण सहकारी संस्था वर्षौँदेखि चलिआएको छ, त्यो अहिलेसम्म एउटा कोठामा छ के, त्यसलाई कसरी व्यवस्थापन गर्ने हो हामीले? त्यो अहिलेसम्म एउटा कोठामा छ, तर ऋण सबैलाई सस्तो ब्याजमा खुवाइरहेको छ, त्यसलाई पनि एउटा कम्प्युटर पनि छैन होइन। हुन त ए तँ पनि जनप्रतिनिधि हो, तँलाई पनि हामीले जिताएको हो, तैँले गर्न, हामी एउटा वडा सदस्य हुँदै गर्दाखेरि सानो सानो समस्या पनि हामी कहाँ आउँछ नि त, हामीले के गर्ने त? हामीले पनि धेरै थोरै हामीले पनि सहयोग गर्छौँ, सेवा गर्छौँ भनेर आएको हो नि त। हामीसँग गुनासो गर्दै गर्दाखेरि हामीले त्यो सरकारी कोठामा बसिरहेको छ कि अहिलेसम्म, त्यसलाई पनि पहल के गरेर हुन्छ गर्नु पर्यो। एउटा भवन चाहिए, मिटिङ गर्दाखेरि बाटोमा मन्दिरमा गर्नु पर्यो त, अब मिटिङ मैले गर्नु पर्यो भन्न पर्यो, एउटा भवन छैन सामुदायिक भवन, खै मिटिङ राख्ने मन्दिरमा बाटोमा गर्ने हो बा हाम्रो घरमा बस्न दिँदैनौँ भनेर यो 3-4 चोटि मिटिङमा आएको छ कि एउटा सामुदायिक भवन नभएको भएको ठाउँमा यो ढाँसी भारतीपुरतिरहरू छ होइन, यही देवपुरतिर, यता घुमारीतिर पनि छैन, यो माथि खजुरीतिर पनि छैन। मिटिङ गर्न त्यस्तै समस्या छ। अरू अब मन्दिरको विषयमा बाटोको मेन नाका नै बाटो घुमारीको, त्यसलाई चाहिँ कसैले मैले यो म चुनाव जितेर आइसक्दादेखिको मैले बाटोको लागि लाउन हजुर भनेको छु वडा अध्यक्ष, उता पालिका अध्यक्षसँग कति भन्यो होला, ल ल ल ल अब म कहाँ जाने हो भन्न, हाम्रो त्यति धेरै ठुलो पहुँच कहाँ हुन्छ र, हामी त वडामा भन्ने हो, पालिकामा भन्ने हो, त्यो कुरा सुनाइ हुँदैन भने हामी कहाँ गएर भन्ने हो, के गर्ने हो बाटोको लागि? अब सरले भनिसक्नु भएको छ, धेरै कुरा पनि भन्न चाहिनँ। त यो भत्ताको विषयमा अलिकति गहन रूपमा लिन पर्यो अध्यक्षज्यूले। यो सधैँभरि नवीन ब्याङ्कले पनि एकदमै दुःख दिने, अनि हजुरको त्यो वृद्ध वृद्धाको मुजुका बनाए घरको अब छोरा बुहारी भने गयो पटक पटक भत्ता लिन जाँदाखेरि गर्नुपर्छ, त्यही भएर यो विषयलाई पनि गर्नु भन्दै अब मेरो कुराहरू यहीँ टुङ्ग्न सक्छु। धन्यवाद।
बाटो हिँडिराख्नु भएको छ। अत्रौलीबाट लगभग भारतीपुर जाने बाटो छैन र हामी देउपुर ठटरीको लागि अथवा गाडी चढेर जान पर्यो भने कि त भारतीपुर जानुपर्छ कि अत्रौली जानुपर्छ, आउनुपर्छ। त्यो गाडी पनि आउँदैन, बाटोको त्यत्रो समस्या छ। र अघि हाम्रो भरत भाइले भन्दै थिए, भन्न त बाटो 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 भने, तर बाटोको लागि क्लियर गरेन। हुन त उनले आफ्नै बाटो भनेन, किन त पनि अर्खलाबाट आफैमा उहाँ देउराली जाँदाखेरि ढाँसी भएर उता कोया भएर जान्छन्, तर आफ्नो त्यहाँको बाटोलाई मिलाइदियो म त्यहाँबाट जाउँला भन्ने उनले भन्दैनन्। र म त के भन्न चाहन्छु त भनेपछि यो बाटोको लागि खास भन्ने हाम्रो मेयर साहबहरू अध्यक्षज्यूहरूले यो बाटोको एकदम पहल गरिदिनु पर्यो। हामी देउपुर ठटरीको मान्छेहरू बाटोकोबाट धेरै पीडित छौँ र हामी जतिको पीडित त कोही पनि छैन होला बाटो र अरू यो वन्यजन्तुबाट। त्यहाँका मान्छेहरू त्यहाँबाट विस्थापित भएकै नै त्यो बाँदरबाट खेती गर्यो, आलु रोप्यो आलु बाँदरले खाइदिन्छ, मकै रोप्यो मकै बाँदरले खाइदिन्छ, कोदो रोप्यो कोदो बाँदरले खाइदिन्छ, बोडी रोप्छ। त्यस कारणले पनि त्यहाँकाहरू बढी विस्थापित। म बढी सबै कुरा धेरै लामो कुरा पनि भन्न चाहिनँ।
र हाम्रो मेयर साहबलाई कि त्यतिसम्म हाम्रो बाटोको बारेमा धेरै केयर गर्दैन। र खानेपानीको त मैले वाडामा पनि भनेको छु, पालिकामा पनि इन्जिनियर साहबहरू आएर उ गर्नुभएको थियो। हामीले धेरै पनि पानीको बारेमा पनि भनिएको छैन। लगभग एक कोइल पाइप दिने र मेन हाम्रो एउटा ट्याङ्की बनाइदिने हो भने पनि हाम्रो समस्या पानीबाट हल हुन्छ। र हाम्रो यो विद्यार्थीहरू देउपुर, ठटरीका, भारतीपुरका, चैनपुरका, ढबा, सालबासे विद्यार्थी आउँदाखेरि यो बरभन्ज्याङको ठाउँमा जङ्गल छ, त्यो जङ्गलनिर एउटा ठाटी बनाइदिएदेखि विद्यार्थीहरू आउँदाखेरि जाँदाखेरि अब जाने बेलामा गर्मी पनि हुन्छ र घाम पनि हुन्छ र पानी पऱ्यो भने यसो ओत्नेको लागि ठाउँ पनि हुन्छ। र म त्यही भएर हाम्रो सरहरूलाई अरू वाडामा पनि मैले बारम्बार भनिरहेको छु, त्यहाँ सरहरूले एउटा ठाटी बनाउनेको व्यवस्था गरिदिएदेखि त्यसैको लागि म भनेर हाम्रो सरहरू छ, म मेरो यो कुराहरू यहीँ टुङ्गाउँछु। म धेरै बोल्न पनि चाहिनँ।
अध्यक्ष र वार्ड अध्यक्ष दुवैजनालाई एउटा के भन्न चाहेँ भने हाम्रो जस्तो कि नीति तथा कार्यक्रममा एउटा लक्ष्य हुन्छ हाम्रो अहिलेसम्मको हिजोको दिनमा डाटाबेसमा चाहिँ हाम्रो पर पर्सन यहाँको चाहिँ हाम्रो आय इन्कम के जिडिपी कति र आउने सालमा चाहिँ लक्ष्य हाम्रो कति वार्डको र पालिकाको चाहिँ हाम्रो आउने चाहिँ जिडिपी चाहिँ लक्ष्य हाम्रो यति हो है भन्ने चाहिँ हुन पऱ्यो नि त। तपाईँहरूसँग डाटाबेसमा चाहिँ कसरी चाहिँ लक्ष्य कति हो भन्ने मात्र मेरो प्रश्न। धन्यवाद।
मेरो नाम मोहनराज राणा मगर, म चैनपुर 2006को। जुन यो आज यो कार्यक्रममा मलाई भरत बाबुले मौका दिनुभयो, समय जानकारी दिनुभयो। म बादल पुग्दै थिएँ, यो बनिरहने गर्दाखेरि एकदम आज बादल कोरोनाको लागि एकदम हतार हतार म यो समयलाई आज बेर छु। सबैभन्दा मेन हाम्रो सार्वजनिक पनि बाटो परेको र म एउटा क्रिस्चियन व्यक्ति, मेरो चर्च अगाडि एउटा गएर म आफै आफ्नो एउटा व्यक्तिले मलाई अनुदान दिएको पैसा त्यो म आफैले आर्थिक ढुङ्गा लिएर बाटो पर्खल लगाएको दाइ र म बिना इन्जिनियर क्या आफ्नै बलबुद्धिले धर्मसागर ढलानै गरेर बनायो। अनि यसो हिँड्ने बाटो साइड गाइस बनाएको फ्याट्टै गइदियो। अनि त्यसले गर्दाखेरि अहिले घाँस दाउरेर हिँड्न पनि गाह्रो छ। अनि मेरो गेट अब एकदेखिलाई मेरो आफ्नै भान्जाले पनि मलाई फेरि पैसा दिनुभएको छ विदेशबाट, अनि गेट बनाएको अलिक छिर्न गाह्रो छ। त्यसलाई अब मैले अध्यक्ष मोहन भाइलाई पनि आइदिएपछि हेर्न यसो बाटो छ, म आफैले खर्च गरेको पनि रेडी छ कि त्यो ढुङ्गा, आर्थिक ढुङ्गा यहाँ हाम्रो दुर्गा भाइले नै मैले बोकाएर बनाएको बाटो हो। अब त्यो अहिले हिँड्न सबैजना घाँस दाउरो गरेर मकै बोक्न घाँस एकदम गाह्रो छ। त्यो एकदम अधिकांश रूपमा त्यो चर्चलाई मात्रै नभएर त्यो सार्वजनिक गाउँकै मान्छे दैनिक हिँड्ने बाटो हो त्यो। एकदम छोटो कुरा यति मात्रै हो।